बोल्नु छैन। मलाई अब एकजना बहिनीले सोधिहाल्नुभयो किन जानुभएको भन्नुभयो। यो थियो रिजन, किनकि नभएको आरोप सामाजिक रूपमा सधैँभरि ती कुराले मैले कति दिन पचाउने, म त चुपचाप बसेको छु। बारम्बार मलाई चाहिँ यो कुराले यस्तो यस्तो त्यति टर्चर दिनु भनेर टर्चर सह्यो भन्दैमा जे पाए त्यही बोलिराख्नु पर्ने, जे पनि मैले सहनुपर्छ भन्ने छैन, बुझ्नुभयो? यो एउटा फेके छ कि यो आइडी पनि फेक बनाएर विश्वको वर्ल्ड कप जितेको फेकेले के बोलिरहेछ यहाँ? मैले खान पाउन लाउन पाइनँ, फलानाले मलाई पालेन भन्न चाहिँ गएको छैन। म चाहिँ लेख्नु भएको छ नि, ए बुढो हुँदा हुँदै ए हुँदा हुँदै एउटा बुढो थियो जमानामै बितिसक्नु भयो। अनि रह्यो कुरा कतिवटा बुढा देख्नु भएको छ, त्यसको न्याय निसाफ त चाहिन्छ, त्यतिको लागि मात्रै गएको, अरू केही पनि गर्न गएको छैन म चाहिँ। त गएर मिल्न जा, त को होस् लेख्ने सम्झाउने मलाई चाहिँ। सबैजना डबल ट्याप गर्नुहोस् ल। मलाई एकजना बहिनीले सोध्नु भएको थियो के गर्न जानु भएको थियो भनेर, अनि मलाई यस्तो यस्तो कुराले हैरानी भयो भनेर गएको भनेर मैले एउटा क्लियर मात्रै गरेको, अरू कुरा केही पनि होइन। अरू के छ हजुरहरूको खबर, अनि कस्तो छ गर्मी, अनि हजुरहरूकोतिर के अरे कतिको गर्मी छ? दर्शन के छ खबर? यहाँ नबोली बस्दा राम्रो भन्नाले। आहो जानकी सिस के छ खबर? जानकी सिस हेर्नुहोस् न, अदालत गएको फोटो हालेको थिएँ, भिडियो हालेको थिएँ, अनि यस्तो रे त्यस्तो रे कस्तो खालको हो के हेर्नुहोस् त। म अदालत जानै नहुने, मैले लाइभमा हाल्ने। अनि अस्ति त्यो के अरे पुरानो कस्तो राम्रो भिडियो मन परेको थियो कि, अनि अझै फेरि रुनालाई किन आएको रे? गीत सबैले बनाउनुहुन्छ, सबैको लागि एकदम मार्मिक गीतहरू जसले पनि बनाउनुहुन्छ, सुखी महिलाले दुखी महिलाले जसले पनि बनाउनुहुन्छ। अनि मलाई चाहिँ के लेख्नुहुन्छ थाहा छ उहाँहरूले? फेक आइडी बनाएर हो कि ओरिजिनल आइडी भन्नु पाएँ भनेर त्यति पनि नभनिदिनुहोस् ल। तपाईँले भनिरहनु भएको कुरा जति ममा पचाउने क्षमता छ त्यति तपाईँमा पनि हुनुपर्छ, अनि मात्र भन्नुहोस् ल। के छ फोटो भिडियो आन्टी भन्नाले प्रतीक्षा के भन्नुभएको? त्यो एउटा के अरे के गीत छ नि, मैले त्यो मेरै बुटिकमा गएर बनाएको छु कि त्यो अलि ऊ छ, मनपर्छ मलाई त्यो गीत, किनकि कतिपय कुराहरू आफूलाई नि रिलेटेड जस्तो लाग्छ है। अनि किन रोकी रे, यस्तो रे, तेरो फलानु बुढो रे, यस्तो रे उस्तो रे हो नि। जानकी सिस के छ आज छुट्टी हो? ए भोलि पो हो त छुट्टी है हजुरको त। मलाई सोध्ने होइन यो बोल्छ यो बोल्दैन भन्ने कुरा, मलाई यहाँनिर सिम्प्याथी दिएर यस्तो गर्छ उस्तो गर्छ भनेर सोध्ने पनि होइन। कोही बोलोस् नबोलोस् त्यो मलाई मतलबको विषय छैन, तपाईँहरूलाई मैले जवाफ दिन जरुरी छैन। मैले चाहिँ अब चाहिँ मलाई सोध्ने होइन। सबैजना सामाजिक सञ्जालमा छौँ, सबैजनाको अपडेट तपाईँहरूलाई छ। अनि मलाई फलानु कहाँ छ, यो कहाँ छ, त्यो कहाँ छ भन्ने कुरा सोध्दै नसोध्नुहोस् है। मलाई माया गर्नुहुन्छ सही तरिकाले, के छ बहिनी खाना खानुभयो ठिक छ, के छ आन्टी, के छ बोजू, के छ हजुरआमा भन्नुहोस् होइन। अन्यथा मलाई यो त्यो भन्ने कुरा नगरिदिनुहोस् ल। के देख्यौ र दुर्गा सिस, के भए दिदी भन्नाले के भन्यौ र के देख्यौ र तिमीले? मलाई सोध्ने होइन, सबै मेरो तपाईँले मेरो को को मान्छे हो भन्ने चिन्नु भएको छ, उहाँहरू सबैजना सोसियल मिडिया अन्तर्गत देखिराख्नु भएको छ, देखिरहनु भएको छ, सबैजना एक्टिभ भइसिन्छ, उहाँहरूलाई नै गएर सोध्नुहोस्। मलाई चाहिँ बारम्बार यो कहाँ छ त्यो कहाँ छ भन्ने कुरामा मलाई नसोध्नुहोस् अबदेखि ल प्लिज। हो त म चोथालै हो त, के गर्छस् त बहिनी, चोथालै हो त, के गर्छस् त? बारम्बार एउटै कुरा ल्याएको छ, एउटै कुरा ल्याएको छ। सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि मेरो फर्स्ट सेकेन्ड थर्ड भिडियो पनि हेरेर आउनुहोस् ल। होइन कोही कोही फेक आइडी या यो मलाई हतोत्साही गर्न चाहनेको आइडीबाट केही कुरा सोध्नु भएको हुनाले मैले रिप्लाई दिएको, माइन्ड नगर्नुहोस् ल हजुरहरूले।
हस् हस् सङ्गीता सिस, हस्। अनि जानकी सिस के छ, ड्युटीमै हो डियर? हाई the, hi hi hi. म केटिएममै छु। उता एकछिन पुगेर आउने कि भन्ने भयो सिस, काम त भइसक्यो। हेर न यहाँको यो बुटिकले गर्दा सबै अर्डरले गर्दा के तिज र दसैँ लाग्नु लाग्यो नि त, अर्डरहरू सकेर जाम लोभ लागिहाल्ने नि बिजनेस गरेपछि है। चुप लाएर बस है यो सानी भन्ने त, चुप लाएर बस। तैँले मलाई सम्झाउने त मेरो कोही पनि होइनस्, बुझिस् बहिनी। फेक आइडी बनाएर आएर पुरा महाभारत नगा बहिनी यहाँ। छैन, म त एकछिनमा खान्छु खाना, ढिलै खान्छु नि म त, 2-3 बज्छ खाना त जहिले पनि। मेरो सानोतिनो अनलाइन बुटिक छ नि हजुर। छोडिदिनु सुस्मिता सिस, त्यो फेक आइडी हो, मैले ब्लक गरिदिइसकेँ। त्यो फेक आइडी हो, तर त्यो फेक आइडी कसको भन्ने पनि मलाई थाहा छ, तपाईँहरूले बिस्तारै थाहा पाउनुहुने। सन्चै होइसिन्छ हजुर, सन्चै छु। हो नि सङ्गीता सिस, यस्तै हो, त्यही चासो भएर अर्काको बेजत्ती जतिखेर पनि तिनीहरूको बेजत्ती सहेर मात्रै बस्नुपर्ने कारण के छ र? व्यापारतिर हात हालेपछि हो नि जानकी सिस, कस्तो के अरे अब फेरि अब जाउँ जाउँ भन्ने भन्ने बेलामा ठ्याक्कै अर्डरहरू आइदियो कि तिजकोहरू छ, आफ्नै डिजाइन छ नि त। अनि अब आफ्नो रेगुलर कस्टमरहरूलाई त अब नबनाएर जाँदा पनि गाह्रो है, अब बहिनीहरूले पनि टाइम दिन सक्नु भएको छैन, स्टाफले मात्रै टाइम दिएर हुँदा पनि हुँदैन। अनि त्यही भएर चाहिँ सबै काम सक्छु अनि हिँड्छु भनाइ छ। हेरौँ, अहिले म अछाम जाँदिनँ होला, हेर्नु न गर्मी पनि छ, बर्खामा कहाँ अछाम जाने, प्लेन त टाइममा चल्दैन त्यताको। 10 महिनापछि पुगेर चाहिँ आउनुपर्छ नि डियर, फेरि एकछिन पुग्नु त पऱ्यो नि त, भिजाको सदुपयोग त्यसको के हुँदो रहेछ नि त मापदण्डहरू। अब हेरौँ, नपुगे भने पनि यसो के गर्न मिलिन्छ। अब नेपालमा इस्टाब्लिस हुन खोजिरहेको छु, राम्रो भइरहेछ, अनि त्यही पनि हेरौँ। अब यो तिजको सबै सामानहरू सबैलाई कस्टमरहरू कहाँ पुर्याइसकेपछि हेरौँ अब। नमस्ते नमस्ते सबैजनालाई फेरि पनि नमस्ते है। अनि खाना खानुभयो, के छ, सन्चै हुनुहुन्छ? अनि को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, एकदमै केयर गर्नुहोस् है। भ्याली बाहिर छ झन् कति धेरै गर्मी छ होला, काठमाडौँमा चाहिँ यस्तो गर्मी छ। त्यही त अस्तिसम्म बिहे भन्यो, वैशाखसम्मको बिहेको सबै अर्डरहरू लियो, अब जान्छु अब जान्छु भन्यो, अब फेरि तिजको आयो, अब दसैँको पनि प्रायः जसो त गइसक्यो। अब तिजको चाहिँ सबै बनाउँदैछौँ, अब त्यो बनाइसकेपछि अनि हिँड्नु पर्ला भनेको। सबैजना लाइभ सेयर गर्नुहोस् है, अनि मेरो फर्स्ट सेकेन्ड थर्ड भिडियोहरू पनि हेरेर आउनुहोस् ल। धेरै माया कञ्चनपुरबाट हेरिराख्नु भएको छ, धेरै धेरै माया, आफ्नो केयर गर्नुहोस् ल। गर्मी छ होला त्यतातिर, एकदम केयर गर्नुहोस् ल गर्मीमा आफ्नो। नमस्ते नमस्ते गीता सिस, सबैजनालाई फेरि पनि धेरै धेरै माया, लभ you all, आफ्नो केयर गर्नुहोस्। देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई धेरै धेरै माया।
यहाँ त राम्रो छ बहिनी, मैले त किनभने एकदम सानो रकमबाट सुरुवात गरेको, जे होस् आफूलाई पेट पाल्न, आफूलाई अब जे होस् ठिक, एकदमै ठिक लिमिटेसन आफूसँग स्टाफहरू राख्न, अनि आफूलाई जे होस् ठिक छ बहिनी यहाँ चाहिँ। Hello good afternoon Bhawani sis, good morning होइन, नेपालमा चाहिँ गुड आफ्टरनुन छ है हजुर। आफूलाई चित्त बुझ्दो भइरहेको छ जानकी सिस मलाई त। जय सुदूरपश्चिम, जय सुदूरपश्चिम हजुर। सन्चै होइसिन्छ, सन्चै छु दिदी, नमस्ते नमस्ते। Hello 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 Kalpu sis, Kabita sis hi hi, धेरै माया। खाना खाएको छैन मैले, हजुरले खाइस्यो? Thank you Susmita sis. मिल्छ नि सन्ध्या सिस, सबै ठाउँ हो नि हाम्रो त, सिपिङ अनलाइन हो, सबै ठाउँ हो नि। नमस्ते दिदी नमस्ते, मेरो घर नि सुदूरपश्चिम हो नि। ए हो र, ए धेरै माया। ए हेलो दिदी सन्चै खाना भयो? खाना भएको छैन, हजुरको भयो? काठमाडौँमा पानी परेको छैन यता त, हिजो चाहिँ परेको थियो, अहिले परेको छैन। केमा अर्डर गर्ने? मलाई यही आइडीमा इनबक्स गर्नुहोस्, अनि हजुरको आफ्नो डिजाइन छ भने पनि मलाई त्यो भिडियो पनि पठाउनुहोस्, छैन भने मलाई फेब्रिक क्वालिटी र अनि डिजाइन भन्नुहोस्, अनि म नम्बर सेयर गर्छु, अनि त्यसैमा हाम्रो कन्भर्सेसन हुन्छ हजुर। के छ दिजु, ठिक छ? हजुर हजुर कविता सिस हो नि, मेरो त प्रायः आउट अफ कन्ट्री नै छ, नेपालभन्दा पनि बाहिर छ। अब नेपालमा पनि हुनुहुन्छ तर धेरै जसो बाहिरको हुनुहुन्छ। नमस्ते दिदी नमस्ते, मैले पनि नेपालगञ्ज बेच्न लागेपछि अब काठमाडौँ माथि डाँडातिर बस्नु पर्यो। वा ल welcome dear. एकदम गर्मी छ नि नेपालगञ्जतिर त है। कल्पुसिस मैले खाएँ, हजुरले खाइस्यो? नमस्ते नमस्ते हजुर, आउँछ नि कविता सिस आउँछ। नमस्ते नमस्ते दिदी, कता हुनुहुन्छ आज भोलि? म घरमै छु। सबैजना फलो पनि गर्नुहोस् ल, अनि मेरो लाइभ सेयर पनि गर्नुहोस्, फर्स्ट भिडियो पनि हेरेर आउनुहोस्, डबल ट्याप पनि गर्नुहोस् ल। कतातिर हो Janaki sis? Good news for me, thank you है बहिनी। टाढै बसेको राम्रो नि, टाढा बस्दाखेरि माया ममता पनि हुन्छ नि बहिनी। हुन्छ जानकी सिस, केही छैन, पर्सनल कुरा त पछि गरौँला। व्यापार छैन र हजुरको? ए हो र, कसरी थाहा पाएको बहिनी? किन व्यापार छैन र? किन र तिमीले किन्दैनौ?